माया र प्यारमा मिठो आभास हुन्छ, त्यसमा मगमगाउने सुवास हुन्छ। जब हुन्छ दुई आत्माको मिलन, जब हुन्छ दुई आत्माको मिलन, सबैभन्दा प्यारो अनि खास हुन्छ, त्यसमा मगमगाउने सुवास हुन्छ।
धेरै खुसी छु म आज तिमीलाई पाएपछि।
अक्षर अक्षर मिलेर शब्द बन्नेछ, लेख्नुहोस् त्यही अक्षरले सबै कुरा भन्नेछ।
गरिब छु म तिमी धनी, त्यही हो नमिले।
तपाईले देखेका, सुनेका, भोगेका
मायामा केही पाएको केही गुमाएको सुनाउनेछौँ तपाईँकै सारा कुरा।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारे।
गीत गजल मुक्तकको एकमात्र प्रहर
कार्यक्रम मनको सागर
बस्न दिलमा।
हरेक बुधबार राति 9:15 बजेदेखि सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्ज र रेडियो आवाज 88.8 मेगाहर्जमा एकैसाथ सुन्न नभुल्नुहोला। राजेश गरिबको साथमा कार्यक्रम मनको सागर, मनको सागर, मनको सागर।
मेरो लागि तिमी नै सबैभन्दा खास हौ, मेरो लागि तिमी नै सबैभन्दा खास हौ, माया अनि प्यारको छुट्टै आभास हौ। मेरो लागि तिमी नै सबैभन्दा खास हौ, माया अनि प्यारको छुट्टै आभास हौ। तिमी मेरो हाँसो खुसी, तिमी मेरो जीवन, तिमी मेरो हाँसो खुसी, तिमी मेरो जीवन हो। हरेक प्रहरको मगमगाउने सुवास हौ, मेरो लागि तिमी नै सबैभन्दा खास हौ।
तिमी नै हो मेरो प्राण, तिमी नै मेरो जीवन। हो तिमी नै हो मेरो प्राण, तिमी नै मेरो जीवन। तिमी नै भएनौ भने एक्लै कता जानु। त्यसको मुटु धरारा हाम्रै अघि ढले पनि, त्यसको मुटु धरारा हाम्रै अघि ढले पनि, तिमी बस्ने मेरो मुटु सुरक्षित छ सानो। तिमी बस्ने मेरो मुटु सुरक्षित छ सानो। तिमी नै हो मेरो प्राण, तिमी नै मेरो जीवन। भगवानले खोसेर लान सकेन, सजिलै हाम्रो सास जान सकेन। हो भगवानले खोसेर लान सकेन, सजिलै हाम्रो सास जान सकेन। जोगाउने हो माटो, बनाउने हो देश, माया पनि बचाउनु छ, नलागोस् है ठेस। माया पनि बचाउनु छ, नलागोस् है ठेस। तिमी नै हो मेरो प्राण, तिमी नै मेरो जीवन।
हो, तिमी नै हो मेरो प्राण, तिमी नै हो मेरो जीवन। पक्कै पनि सबैभन्दा खास कुरा थियो माया र प्रेममा हुने आवाज थियो। पक्कै पनि यो मुक्तक र यो साङ्गीतिक आवाजसँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम मनको सागरको यो श्रृङ्खलामा। कार्यक्रम मनको सागर लिएर बुधबारको रातमा फेरि पनि तपाईँको साथमा आइसकेका छौँ। सञ्चार सङ्घद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोमा छु यति बेला म छु तपाईँको साथमा तपाईँकै मनको साथी राजेश थापा गरिब र यति बेला प्राविधिक साथी हुनुहुन्छ सुशील तामाङ। र तपाईँले कार्यक्रम मनको सागर यति बेला हेटौँडामा रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा सुनिरहनु भएको छ र त्यस्तै गरी सँगसँगै रेडियो आवाज 88.8 मेगाहर्जमा पालुङ मकवानपुरबाट पनि सुनिरहनु भएको छ। पालुङ मकवानपुरमा साथी हुनुहुन्छ मुकेश गोले। हजुर, कार्यक्रम मनको सागर तपाईँले फ्रिक्वेन्सीबाट सुन्न सक्नुहुन्न भने www.radionikaas.com login गरेर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको सागर तपाईँको आफ्नै कार्यक्रम हो, साहित्यको एकमात्र प्रहर हो। केही पाएको कुरा, केही गुमाएको कुरा, हरेक कुरा साहित्य सिर्जना गरेर मनका भावनाहरू शब्दमा कोरेर तपाईँले प्रेषित गर्नुभएका भावहरू हामी प्रस्तुत गर्ने गर्छौँ। गीत, गजल, मुक्तक, कविताको रूपमा लेखिएका भावनाहरू हामी पस्किने गर्छौँ। लघुकथाको रूपमा पनि तपाईँले आफ्नो मनका भावनाहरू लेख्न सक्नुहुन्छ। कार्यक्रम मनको सागर तपाईँको आफ्नै कार्यक्रम हो र यदि तपाईँ आफ्ना मनका भावनाहरू म वाचन गर्न चाहन्छु भन्नुहुन्छ भने त्यसको लागि पनि 057 526 379 आएर तपाईँले सुनाउन सक्नुहुन्छ। कार्यक्रम मनको सागरमा रहन सक्नुहुन्छ। कार्यक्रम मनको सागर तपाईँको आफ्नै कार्यक्रम हो। यसमा कविता, गीत, गजल, मुक्तक, मनका भावनाहरू वाचन सँगसँगै साङ्गीतिक आवाजहरू पनि हामी पस्किने गर्छौँ तपाईँको लागि मात्र, तपाईँको लागि। केही कुरा भन्न सक्नुभएको छैन, मनका भावहरू सिधै भन्न सक्नुभएको छैन भने एउटा रचना वाचन गरेर भावनात्मक रूपमा तपाईँले सिर्जना कोरेर पनि भन्न सक्नुहुन्छ। यो रातको प्रहरमा हामी छौँ यति बेला तपाईँको साथमा मात्र। माया भन्ने बित्तिकै हामी कतिपयले बुझ्छौँ माया प्रेम भनेको एउटा युवक र युवती बीच प्रेमका कुराहरू मात्र हुन्छ। होइन, यो कुरालाई हामी अलिकति मान्न चाहँदैनौँ, किनभने माया जोसुकैसँग पनि हुनसक्छ। दाजुभाइ, इष्टमित्र, साथी सङ्गी, छरछिमेकी, एउटा प्राणीलाई पनि माया गर्न सक्नुहुन्छ तपाईँले। त्यसप्रति देखाएका मायाका भाव पनि माया नै त हो, त्यसलाई चाहिँ माया नभनेर के प्रेम भनेको युवा र युवतीले एक आपसमा साटासाट गर्ने भावना मात्र प्रेम हो र? होइन, माया जोसँग पनि हुनसक्छ। मायाको कुरा भन्नुहुन्छ भने धेरै माया त जन्म दिने माता भनिन्छ, मम्मी, आमा हो, उनले गरेकी हुन्छन्, त्यसलाई चाहिँ माया नभन्ने, त्यो हो मुख्य माया भन्नु त। त्यसैले मायाका कुराहरू गर्न चाहनुहुन्छ, केही पाएको कुरा, केही गुमाएको कुरा, जस्तो किसिमको माया होस्, मायाका भावहरू, बिछोडका भावहरू, मिलनका भावहरू जे छन् शब्द कोरेर भन्न चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ भने तपाईँको लागि हामी छौँ। एउटा मुक्तकसँगै मैले दैलो उगारेको थिएँ कार्यक्रम मनको सागरको। अब रहन्छौँ लगभग हामी 10 बजेसम्म, रातको 10 बजेसम्म तपाईँको साथमा रहनेछौँ। यति बेला भनिहालेँ एउटा लघुकथा वाचन गर्नतर्फ लाग्छु। लघुकथा लेख्नुभएको छ गीता थापाले। एकैछिन साथीहरूसँग खेलेर आउँछु भनेर हिँडेको छोरो दिउँसो खाना खाने समय टरेपछि घर फर्कियो। फर्किएर आमाको डरले पिँढीमा चुपचाप बसेको थियो। छोरालाई ढोकाको सङ्घारमा उभिएर आमाले हप्काइन्, एकैछिनमा आउँछु भनेर गएको मान्छे यस बेला आउने, कहाँ गएको थिइस्? हँ? मैले सारा गाउँमा खोजेँ, तँलाई, त कहीँ थिइनस्? बाटो हिँड्ने बटुवाले भन्यो, के भनेको दिदी, तिमीले खोज्दा ईश्वर त पाइन्छ? रिसले आमाको टाउको तातेको थियो, त्यसैले बटुवाका कुरातिर ध्यानै दिइनन्। एकोहोरो छोरालाई गाली गर्दै थिइन्। छोरा भने आमाको गालीलाई वास्ता गरेर बटुवाको कुरा मनमा नै गन्दै थियो। भोलिपल्ट स्कुल जान भनेर घरबाट निस्किएको छोरो ईश्वर खोज्न हिँड्यो। सहरको भिडभाड छिचोल्दै छिचोल्दै नदी नाला झरना वनपाखा संसार चाहर्दा पनि उसले ईश्वर भेटाउनै सकेन। 1 2 3 गर्दै दिनहरू बित्दै गए। उसले मनमा नै दह्रो सङ्कल्प गर्यो, जसरी भए पनि म ईश्वर नभेटिकन छोड्दिन, ईश्वर भेटेर मात्रै घर फर्किन्छु। एक दिन नदीको किनारमा बसेर विचार गर्दै थियो, यो ईश्वर पनि कहाँ लुकेर बसेको होला? उसको पछाडिबाट केही गुन्जिए जस्तो लाग्यो, कोही गएको जस्तो कानमा पर्यो। उसले मुन्टो घुमायो। एकजना पहेँलो वस्त्रधारी साधु उसैको नजिक उभिएका थिए। साधुले केटोलाई सोध्यो, बालक, तिमी यो एकान्त ठाउँमा के गर्दैछौ? केटोले जवाफ दियो, साधुजी, म ईश्वर खोज्न हिँडेको के। साधु छक्क पर्दै तिनै कुरा दोहोऱ्यायो, ईश्वर खोज्न? हो, ईश्वर खोज्न। कसले भन्यो तिमीलाई ईश्वर खोज्न वन जङ्गल नदी नाला खोजेर पाइन्छ भनेर? प्रश्न थियो। साधुले स्नेहपूर्वक केटोलाई सम्झाएर भन्यो, हेर बाबु, ईश्वर बाहिर खोजेर पाइँदैन। अनि कहाँ पाइन्छ त? प्रश्नमा जवाब थियो, ईश्वरको निवास हामीभित्र हुन्छ, मनभित्र हुन्छ। हामीभित्र कहाँ हुन्छ देखाइदिनुहोस् न। म ईश्वरलाई एक पटक हेर्न चाहन्छु। ईश्वर हेर्न चाहेर देखिने र किन्न चाहेर किनिने वस्तु होइन। ईश्वर त महसुस गर्ने चिज हो। ईश्वर हाम्रो आत्माको एउटा सुन्दर भाव हो। हामीभित्र रहेको ईश्वरीय भावलाई बचाउनको लागि हामीले हाम्रो आत्मा पवित्र र विचार शुद्ध राख्नुपर्छ। कर्मबाट भागेर होइन, कर्म गरेर धर्म निभाएर। मेरो भनाइको तात्पर्य यो हो बालक, अहिले तिम्रो ईश्वर खोजेर वन जङ्गल भौतारिने समय होइन। यो तिम्रो पढ्ने लेख्ने बेला हो। यसरी वन जङ्गल भौतारिएर जान्ने बुझ्ने कोही बन्ने भए त संसारले वन जङ्गल घुमेरै सबै कुरा पाउने थियो। तिमी घर जाऊ, तिम्री आमा तिम्रो चिन्ताले अन्न जल त्यागेर आफ्नो शरीरलाई यातना दिएर बसिरहेकी छिन्। उनलाई बचाएर छोरो हुनुको कर्तव्य पालना गर। केटोले साधुको कुरा बुझ्यो। ऊ श्रद्धापूर्वक साधुको पाउमा आफ्नो शिर राखेर घर फर्क्यो। एउटा मानव हुनुको कर्म र कर्तव्य निभाउन तनमनपूर्वक लागिरह्यो, लागिरह्यो। यो मिठो भाव थियो लघुकथाको रूपमा लेखिएको गीता थापाले लेख्नुभएको। मैले यसलाई साभार गरेँ, वाचन गरेँ। पक्कै पनि तपाईँसँग यस्तै यस्तै भावना छन् भने तपाईँले पनि लेख्न सक्नुहुन्छ र तपाईँका मनका भावनाहरू भन्न चाहनुहुन्छ, वाचन गर्न चाहनुहुन्छ भने आउनुहोस्। 057 526 399 तपाईँको लागि खुला छ। 10 बजेसम्म, रातको 10 बजेसम्म तपाईँको साथमा हामी रहनेछौँ। यो रातको प्रहरमा तपाईँकै लागि हामी रहिरहेका छौँ। यति बेला हामी सञ्चार सङ्घद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोमा म छु, तपाईँको साथमा बोलिरहेको छु र प्रविधिमा साथ हुनुहुन्छ साथ दिने साथी सुशील तामाङ र तपाईँले सँगसँगै रेडियो आवाज 88.8 मेगाहर्जबाट पनि यति बेला कार्यक्रम मनको सागर सुनिरहनु भएको छ र प्रविधिमा साथ दिने साथी हुनुहुन्छ रेडियो आवाजमा मुकेश गोले। तपाईँले फ्रिक्वेन्सीबाट सुन्न सक्नु भएन भने यदि तपाईँ मनको सागरलाई साथ दिन्छु र साथ रहन्छु भन्ने इच्छा जाग्छ लाग्छ भने यो रातको प्रहरमा इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर पनि कार्यक्रम मनको सागरको श्रृङ्खलामा रहन सक्नुहुन्छ। तपाईँलाई आमाको मायाको कुरा अलिकति उठेको थियो। हो, आमा तनमनले छोराछोरीप्रति लागिरहेकी हुन्छन्। केही गालीमा पनि माया मिसिएको हुन्छ। पक्कै पनि आमा छोरो हराएपछि पीडित थिइन्। साधुले सम्झाएपछि छोरो घर फर्क्यो। पक्कै पनि छोरो भेटेपछि आमा खुसी भइन्। हो, यस्तै यस्तै भाव थियो। कार्यक्रम मनको सागरमा तपाईँ आउनुहोस्, हामीलाई सुनाउनुहोस् रचना भनिरहेको छु। यति बेला एउटा मुक्तक छ, स्वीकृति गौतमले लेख्नुभएको मुक्तक वाचन गर्छु म। स्वीकृति गौतमले यसरी लेख्नुहुन्छ आफ्ना मनका भावनाहरू। आयो दिलको मझेरीमा बस्यौ लजाएर, आयो दिलको मझेरीमा बस्यौ लजाएर, बोल्दा त झन सधैँ सधैँ बोल्छौ शर्माएर। आयो दिलको मझेरीमा बस्यौ लजाएर, बोल्दा त झन सधैँ सधैँ बोल्छौ शर्माएर। खै किन हो बढी राख्या छ मनको ढुकढुकी, खै किन हो बढी राख्या छ मनको ढुकढुकी, मन नै पागल बनाइदिन्छौ आँखा सन्काएर, आयौ दिलको मझेरीमा बस्यौ लजाएर, आयौ दिलको मझेरीमा बस्यौ लजाएर। यति बेला फेरि अर्को गजल रूपी मनका भावना वाचन गर्छु। मिलन अर्यालले लेख्नु भएको वाचन गर्न चाहन्छु। यति बेला गजल रूपी भाव छ। मिलन अर्यालले यसरी लेख्नुहुन्छ आफ्ना मनभित्रका भावनालाई। मृग नयनी नयन जुधाउनेले मारिन्, मृग नयनी नयन जुधाउनेले मारिन्, मनमा माया भए नि लुकाउनेले मारिन्। मृग नयनी नयन जुधाउनेले मारिन्, मनमा माया भए नि लुकाउनेले मारिन्। परी हुन् कि अप्सरा बयान कसरी गरौँ, परी हुन् कि अप्सरा बयान कसरी गरौँ, रूपको जादुले जगै भुलाउनेले मारिन्, मनमा माया भए नि लुकाउनेले मारिन्। गुलाबको फूल ठानी मन मन्दिरमा सजाएर, गुलाबको फूल ठानी मन मन्दिरमा सजाएर, टिपीसँगै राख्न खोज्दा बिझाउनेले मारिन्, मनमा माया भए नि लुकाउनेले मारिन्। एकै दिन नदेखे नि सोधी खोजी गर्छिन् रे, एकै दिन नदेखे नि सोधी खोजी गर्छिन् रे, भेटौँ भनी सधैँ टाढी कुराउनेले मारिन्, मनमा माया भए नि लुकाउनेले मारिन्। न त आफूले भन्छिन् न त मेरो सामु पर्छिन्, न त आफू भन्छिन् न त मेरो सामु पर्छिन्, सधैँ तडपाएर मुटु जलाउनेले मारिन्, मृग नयनी नयन जुधाउनेले मारिन्।
मुटुले मुटुलाई रोजेपछि, आँखाले आँखालाई हेरेपछि, मुटुले मुटुलाई रोजेपछि, माया बस्दो रहेछ, माया बस्दो रहेछ, माया बस्दो रहेछ, माया बस्दो रहेछ। मन परेको मान्छे कतै परैसँग बोल्यो भने, मन परेको मान्छे कतै परैसँग बोल्यो भने, मुटु जल्दो रहेछ, मुटु जल्दो रहेछ, मुटु जल्दो रहेछ, मुटु जल्दो रहेछ। दिलभित्र लुकाइराखेको छु अरूले नजर लाउलान् भनी, दिलभित्र लुकाइराखेको छु अरूले नजर लाउलान् भनी, दिलभित्र लुकाइराखेको छु अरूले नजर लाउलान् भनी, दिलभित्र लुकाइराखेको छु अरूले नजर लाउलान् भनी। आज भोलि जहाँ तहीँ उनको मेरो पिरतीको, आज भोलि जहाँ तहीँ उनको मेरो पिरतीको चर्चा चल्दो रहेछ, चर्चा चल्दो रहेछ, चर्चा चल्दो रहेछ, चर्चा चल्दो रहेछ। झन्झन माया बढ्दैछ यो, म प्रेमको प्यासी बन्दै गए। झन्झन माया बढ्दैछ यो, म प्रेमको प्यासी बन्दै गए। झन्झन माया बढ्दैछ यो, म प्रेमको प्यासी बन्दै गए। झन्झन माया बढ्दैछ यो, म प्रेमको प्यासी बन्दै गए। साथ पाए मायालुको पिरतीमा पिरतीको, साथ पाए मायालुको पिरतीमा पिरतीको, दियो बल्दो रहेछ, दियो बल्दो रहेछ, दियो बल्दो रहेछ, दियो बल्दो रहेछ। आँखाले आँखालाई हेरेपछि, मुटुले मुटुलाई रोजेपछि, आँखाले आँखालाई हेरेपछि, मुटुले मुटुलाई रोजेपछि, माया बस्दो रहेछ, माया बस्दो रहेछ, माया बस्दो रहेछ, माया बस्दो रहेछ।
मान्छे कतै परैसँग बोल्यो भने, मन परेको मान्छे कतै परैसँग बोल्यो भने मुटु जल्दो रहेछ, मुटु जल्दो रहेछ, मुटु जल्दो रहेछ, मुटु जल्दो रहेछ। आँखाले आँखालाई हेरेपछि।
मिठो साङ्गीतिक आवाज राख्यौँ एउटा भावनासँगै। कार्यक्रम हो मनको सागर। मनको सागर तपाईँको आफ्नै कार्यक्रम हो। आउने गर्छ हरेक बुधबार राति 9:15 बजेपछि लगभग रहने गर्छौँ रातको 10 बजेसम्म, रातको प्रहरमा तपाईँको साथमा कार्यक्रम मनको सागरको साथमा। हजुर, कार्यक्रम मनको सागरको यो श्रृङ्खलामा छौँ हामी तपाईँको साथमा। सञ्चार सङ्घद्वारा सञ्चालित सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज जुन हेटौँडामा छ। हामी स्टुडियोभित्र छौँ र तपाईँले सँगसँगै रेडियो आवाज 88.8 मेगाहर्जमा पालुङ मकवानपुरबाट पनि सुनिरहनु भएको छ कार्यक्रम मनको सागरको श्रृङ्खलालाई। तपाईँ इन्टरनेटमा सुन्न चाहनुहुन्छ भने इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको सागरको श्रृङ्खलामा रहन सक्नुहुन्छ। तपाईँको आफ्नै कार्यक्रम हो। यसमा तपाईँका मनका भावना, केही खुसीको, केही दुःखको, मिलन बिछोड, हरेक प्रहरको भावना हुन्छ। मनका भावनाहरू लेखेर भने तपाईँ पनि हामीसँगै रहन सक्नुहुन्छ। चाहे तपाईँले लेखेका भावनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ या तपाईँ वाचन गर्न चाहन्छ, तपाईँकै लागि हामी रहिरहेका छौँ। यो रातको प्रहर बन्द कोठाभित्र म छु, सिसापारी सुशील तामाङ हुनुहुन्छ। हामी रहिरहेका छौँ मात्र तपाईँको लागि, तपाईँकै मनका भावनाहरू समेट्नको लागि। केही रचनाहरू वाचन गरेँ, केही साङ्गीतिक आवाज पनि प्रस्तुत गरेँ यति बेला यो रातको प्रहरमा। यति बेला एउटा कविता वाचन गरौँ कि भन्ने लागेको छ। निता केसी भट्टराई, लाइनचोर काठमाडौँका स्रष्टा हुनुहुन्छ उहाँ। उहाँको मनको भावना कविता रूपमा लेखिएको छ। यति बेला वाचन गर्न चाहन्छु यही कविता। कार्यक्रम मनको सागरमा भनिरहेको छु। कविता वाचन गर्नु पूर्व केही भन्न चाहन्छु। 057 526 379मा आउन चाहनुहुन्छ भने तपाईँको लागि रहिरहेका छौँ। कार्यक्रम मनको सागरमा आउनुहोस्। कार्यक्रम मनको सागर तपाईँको आफ्नै कार्यक्रम हो, मात्र तपाईँकै कार्यक्रम हो। तपाईँकै माया र मोह समेट्न र तपाईँकै साथ रहन यो रातको प्रहरमा हामी छौँ। हजुर, कार्यक्रम मनको सागरमा आउन चाहनुहुन्छ भने आउनुहोस्, हामीले तपाईँलाई बोलाइरहेका छौँ। कोही साथी हुनुहुन्छ कि जस्तो लागिरहेको छ। सुशील तामाङले इसारा गरिदिनुहुन्छ। कार्यक्रम मनको सागरको श्रृङ्खलामा आफ्ना मनका भावनाहरू सुनाउन म उहाँलाई बोलाउने तर्खर गर्छु। को हुनुहुन्छ र आफ्ना मनका भावना के सुनाउनुहुन्छ उहाँलाई बोलाइहाल्छु यो रातको प्रहरमा। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म कमानेबाट श्रवण बोलेको।
कमानीबाट श्रवण के होला?
श्रवण बोलेको, श्रवण चौलागाई।
चौलागाई। अनि श्रवण चौलागाईजी के गरेर दिनहरू बिताउनुहुन्छ त?
होइन, यसो खासै मैले कविता।
हजुर हजुर हजुर, आज के सुनाउनुहुन्छ त? कोही हुनुहुन्छ? आवाज अलिकति आएको छैन, नेटवर्कको प्रब्लम भइरहेको छ, समस्या भइरहेको छ। सुशील तामाङजीले हामीलाई सम्बन्ध जोड्ने काम गर्दै हुनुहुन्छ। हेलो, हजुर हजुर, भन्नुहोस् श्रवणजी, के गरेर दिनहरू बिताउनुहुन्छ?
हेलो। अब यसै अहिले चाहिँ बसिरहेको छु, अनि कहिलेकाहीँ चाहिँ कविताहरू पनि लेख्छु, त्यही हो।
हुन्छ, तपाईँको कार्यक्रम तपाईँको कविता यो कार्यक्रम मनको सागरमा हामी सुन्छौँ, सुनाउनुहोस् न त।
हजुर हस्।
हुन्छ।
त्यो सानो घर मेरो हजुरबाले बनाउनु भएको, त्यो सानो घर मेरो हजुरबाले बनाउनु भएको, सारा जङ्गलको माझमा बस्छ, चराहरूको चिरबिरे चिरबिरे आवाजले मेरो घरै रमाउँछ, चराहरूको चिरबिरे चिरबिरे आवाजले मेरो घरै रमाउँछ। मेरो हजुरबाले त्यो सानो घर बनाउनु भएको थियो। त्यही त्यो घरमा साना साना प्वालमा चराहरूले ल्याई आफ्नो गोर्खा राखी घर बनाउँथे। त्यो सानो घरमा चराहरूले ल्याई।
राखी आफ्नो घर बनाउँथे, आफ्नो बसोबास गरी चिरबिरे चिरबिरे आवाजले मेरो घरलाई रमाउने भएकोले, ती चिरबिरे चिरबिरे आवाजले मेरो घरलाई रमाउने भएकोले, तर एउटा सानो खड्काले मेरो ढल्यो, एउटा सानो झट्काले मेरो पुरै घर ढल्यो। चराहरू पुरै घर भई चराहरू लिएर गए। आज चराहरूको चिरबिरे आवाज न त मेरो न त मेरो। धन्यवाद।
मिठो सिर्जना सुनाउनु भयो, कविता सुनाउनु भयो श्रवण चौलागाईजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि आउनुहोस् है।
हजुर हजुर, सधैँ यही टाइममा आउँछु।
हुन्छ, अहिले चाहिँ बिदा हुन्छ। हजुर हजुर, हस्। उहाँ हुनुहुन्थ्यो श्रवण चौलागाईजी। श्रवण चौलागाईले आफ्नो मनका भावनाहरू सुनाउनु भएको थियो कविता रूपमा लेखेको। यति बेला एउटा मैले भनिसकेँ अघि नै, एउटा कविता वाचन गर्छु म भनेर। कवयित्री निता केसी भट्टराईले लेख्नुभएको कविता अबको क्रममा। सायद समुद्र हो जीवन, सायद समुद्र हो जीवन अनि म किनार, सायद समुद्र हो जीवन अनि तिमी छाल, सायद समुद्र हो प्रेम अनि म प्रेमिका, सायद छाल हो प्रेम अनि तिमी साधिका। किनार र छाल हामी क्षणिक त्यो नाता, किनार र छाल हामी बिछोड नै बिछोड यो विभल छु म, तिम्रो प्रतीक्षामा अधीर छु, तिम्रो मिलनमा सधैँ छाल हौ तिमीलाई पर्खनु बाध्यता हो मेरो, म किनार हुँ, प्रतीक्षा गर्नु मेरो व्यवस्था, प्रतीक्षाको यही क्रममा जीवन सिद्धिएको हेर्नुपर्ने मैले, प्रतीक्षाको यही क्रममा मलामी रित्तिएको हेर्नुपर्ने मैले, तिम्रो प्रतीक्षामा मुर्दाको साक्षी बने म, तिम्रो प्रतीक्षामा मसानको कुर्ने साक्षी बने म, तिमी छाल म किनारा, तिमी चन्द्रमा म चाकोर, हामी बीचको दूरी बन्यो व्यवस्थाको यो पर्खाल, व्यवस्थाको यो पर्खाल। निता केसी भट्टराईले लेख्नुभएको भावना कविता वाचन गरेँ। अब भने एउटा अर्को गजल रूपी भावना वाचन गर्छु म। वेद थापा बेहोसीले लेख्नुभएको गजल अबको क्रममा। मेरो दिलको मझेरीमा माया तिम्रै बास छ, तिमी साथै छौ र पो त यो ज्यानमा सास छ। समाधिस्थ जोगी जस्तै निराहार त्यो ठिकै छ, समाधिस्थ जोगी जस्तै निराहार त्यो ठिकै छ, दिन रात के मुखमा सधैँ पिरतीको गाँस छ, तिमी साथै छौ र पो त यो ज्यानमा सास छ। सात समुद्र पारी आज ढलपलाउँदो ज्यान, सात समुद्र पारी आज ढलपलाउँदो ज्यान, रत्ती चिन्ता छैन मनमा माया मेरो पास छ, तिमी साथै छौ र पो त यो ज्यानमा सास छ। सबै थोक हारे पनि जितेकै छु संसार भनौँ, सबै थोक हारे पनि जितेकै छु संसार भनौँ, मायालुको प्रताप हो त्यो कुनै कुरा खास छ। त्यो मनको नफुटोस् है माया, त्यो मनको नफुटोस् है माया, युगान्तरलाई साथ पाऊँ यही मेरो आश छ। तिमी साथै छौ र पो त यो ज्यानमा सास छ, तिमी साथै छौ र पो त यो ज्यानमा सास छ।
तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, आँखा रसाउँछ।
तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, यो आँखा रसाउँछ।
यो साङ्गीतिक आवाज बजिरहेको छ ब्याकग्राउन्डमा, नेपथ्यमा हो। यही साङ्गीतिक आवाजसँगै अब भने हामी छुट्टिन्छौँ कार्यक्रम मनको सागरको यो श्रृङ्खलाबाट। कार्यक्रम मनको सागरमा तपाईँका मनका भावनाहरू छन् भने तपाईँले पठाउन सक्नुहुन्छ फेसबुकमा। मनको सागर आरजे सर्च गर्नुभयो भने तपाईँले फेसबुक भेटाउनुहुन्छ, त्यसमा पनि पठाउन सक्नुहुन्छ र इमेल गर्न चाहनुहुन्छ भने garib2040@gmail.com यसमा पनि पठाउन सक्नुहुन्छ र सल्लाह सुझाव छन् भने 057526379मा तपाईँले सम्पर्क गरेर आफ्ना मनका भावनासहित सल्लाह सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम मनको सागरलाई तपाईँले पाएक पर्ने समयमा आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने युट्युब च्यानलमा राजेश गरिब युट्युब च्यानल खोज्नुभयो भने पक्कै पनि युट्युब च्यानल भेट्नुहुन्छ। त्यसमा पनि कार्यक्रम मनको सागर भेटाउन सक्नुहुन्छ। समय आफ्नो जति बेला पाएक पर्छ त्यति बेला सुन्न चाहनुहुन्छ भने कार्यक्रम मनको सागर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फोन गर्ने साथी हुनुहुन्थ्यो श्रवण चौलागाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। रेडियो आवाज 88.8 मेगाहर्ज र रेडियो निकास सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र प्रविधिमा रहेर साथ दिने साथी प्राविधिक साथी सुशील तामाङलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई पनि। र रेडियो आवाजका साथी मुकेश गोलेलाई पनि धन्यवाद भन्दै कार्यक्रम मनको सागरको आजको यो श्रृङ्खलाबाट म तपाईँको मनको साथी राजेश थापा गरिब बिदा हुन्छु। तपाईँको हरेक पल शुभ रहोस्। रेडियो छोडेर भने कतै नजानुहोस् है।
यो मन डराउँछ, यो मन डराउँछ। तिम्रो त्यो केशको छहारीमा दिन बिताउन पाऊँ।
तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊ।
तिम्रो त्यो केशको छहारीमा दिन बिताउन पाऊँ।
तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊ।
ला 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 ला। तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ।